नमस्कार, टिस्टा टाइम्सको ऱ्यापिड न्युजमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरू।
19 दिनको उपचारपछि सांसद खगेन मुर्मू सिलगढीको एउटा नर्सिङ होमबाट डिस्चार्ज। थप उन्नत उपचारको लागि तिनलाई दिल्ली पठाइने। गत 6 अक्टोबर बाढी प्रभावित क्षेत्र नगरकटाको भ्रमण अवधि सांसद खगेन मुर्मू र सिलगढीका विधायक शङ्कर घोषमाथि आक्रमण हुँदा तिनी गम्भीर रूपमा घाइते भएका थिए। खोरीबारी ग्रामीण अस्पतालमा नक्कली जन्म र मृत्यु प्रमाणपत्र काण्डका मुख्य आरोपी पार्थ शाहलाई पुलिसले खोरीबारीको डाङ्गी जोतबाट गर्यो पक्राउ। उनले प्रत्येक नक्कली जन्म मृत्यु प्रमाणपत्रका लागि 10,000 रुपियाँ लिने गरेको साथै तिनी यही अस्पतालको डेटा एन्ट्री अपरेटरको रूपमा कार्यरत थिए। खरसाङको चिम्नी देउराली ग्राम पञ्चायत क्षेत्रमा हरघर जल योजनामा व्यापक भ्रष्टाचार भएको आरोप। आइजिजिएफका प्रवक्ता आरके शर्मा अनि यहाँका ग्राम पञ्चायत प्रधान विमल तामाङले संयुक्त रूपमा उक्त योजनामा भ्रष्टाचार भएको लगाए गम्भीर आरोप। सिलगढी नगर निगमको 46 नम्बर वार्डका पार्षद दिलीप बर्मनको सहयोगमा आज आफ्ना वार्डका आवश्यकमन्द स्थानीय क्षेत्रका 700 जना छठ श्रद्धालुहरूलाई पूजाका सामग्रीहरू गरियो वितरण। यस अवसरमा पार्षद बर्मनले 700 जना भक्तहरूलाई सुप, फलफुल, साडी सहित पूजाको सामग्रीहरू गरे प्रदान। आउँदो सोमबारदेखि छठ पूजा सुरु हुने भएकोले सिलगढी नगर निगम अन्तर्गत पर्ने महानन्द नदी किनारमा बनाइएको लालमोहन मौलिक निरञ्जन घाट लगायत अन्य विभिन्न छठ घाटहरूमा पुगेर आज मेयर गौतम देवले प्रशासनिक अधिकारीहरूको साथमा गरे अन्तिम तयारीको निरीक्षण। सिक्किमका मुख्यमन्त्री पीएस गोले तामाङले परमपूज्य 12औं गोश्री ग्यालसाप रिम्पोचेबाट गरे आशीर्वाद ग्रहण। यस पवित्र क्षणमा मुख्यमन्त्रीले सिक्किमे जनताको तर्फबाट रिम्पोचेको दीर्घायु, सुस्वास्थ्य र कल्याणको लागि गरे हार्दिक शुभेच्छा व्यक्त। छठ पर्व अघि राजगञ्जका विधायक खगेश्वर राई लगायत ब्लक प्रशासनिक अधिकारीहरू आज शनिबार राजगञ्जको फटकपुकुर, बेलाकोबाको साहेबबाडी, केवलपाडा लगायत विभिन्न घाटहरूमा पुगेर पूजा घाटको तयारीलाई लिएर गरे निरीक्षण। गोरुमारा जङ्गलबाट आहारको खोजीमा निस्किएका एउटा जङ्गली हात्ती शनिबार बिहानै मैनागुडी सहरमा गर्यो प्रवेश। यसपछि हात्तीले ताण्डव मचाएर यहाँका धेरैवटा घरहरू एकपछि अर्को गर्दै पारिदियो क्षतिग्रस्त। पछि वन विभागका कर्मचारीहरूले घटनास्थलमा पुगेर निकै मेहनत गरेपछि हात्तीलाई सुरक्षित रूपमा लखेटिदिए गोरुमारा जङ्गलमा। खुट्टी पूजाको माध्यम सिलगढी सुभाषपल्लीको जगद्धात्री पूजाको तयारी औपचारिक रूपमा सुरु। यस वर्ष सुभाषपल्ली जगद्धात्री पूजा चौथो वर्षमा प्रवेश गरेको छ भने विशेष आकर्षण नौहाटीको बडी माता मन्दिरको ढाँचामा मण्डप तयार गरिने साथै 14 फिट अग्लो माताको मूर्ति स्थापित गरिने बताइएको छ। दृढ सङ्कल्प र साहसको प्रेरणादायी उदाहरण प्रस्तुत गर्दै जलपाइगुडीकी एकजना प्राथमिक विद्यालयकी शिक्षिका सोनाली सिंहले नेपालको 13,550 फिट उचाइमा अवस्थित अन्नपूर्ण बेस क्याम्पमा एकल पैदल यात्रा सफलतापूर्वक पुरा गरेर एउटा असाधारण उपलब्धि गरिन् हासिल। अर्कोतिर 2025 को पहिलो नेसनल रेकर्ड भारतको तर्फबाट प्रतिनिधित्व गर्दै दार्जिलिङ पहाडकी छोरी धाविका सुनिता सुब्बाले 24औं विश्व च्याम्पियनसिप म्याराथनमा 216 किलोमिटर दौड पुरा गर्दै नयाँ नेसनल रेकर्ड कायम गरेकी छिन्। उनले पश्चिम बङ्गाल दार्जिलिङ पहाडलाई नै गौरवान्वित बनाएकी छन्।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।